डिल्लीजी, यो खास के हो यो प्रोग्राम?
भन्नाले एटिएफको बारेमा बुझ्न खोज्नु भएको।
हजुर हजुर, आजको यो कार्यक्रम यहाँ जुन देखिरहेको छ यसको बारेमा अलिकति बताइदिनुहोस् त।
यो एनी टाइम फोर्स भनिन्छ, युवाहरूको एउटा सशक्त यो एउटा टिम हो। यो टिमले चाहिँ के गर्ने भन्दाखेरि राष्ट्रिय राष्ट्रियताका विरुद्धमा जो जो लागेका छन् त सिङ्गो चाहिँ नि यो चाहिँ नि सरकार बनाउँदो यो व्यवस्था जो छ, यिनीहरूका गलत रवैयाका विरुद्ध जो बोल्ने अभियन्ताहरू हुनुहुन्छ उहाँहरूमाथि कदम कदाचित चाहिँ कहिले अरिङ्गाल समूह, छौडा समूह, छलाङ्गे यो सुरुङ्गे समूहहरूले कुनै पनि प्रायोजित हिसाबले आक्रमण गर्न खोजे अथवा आक्रमण गरेको खण्डमा यो एनी टाइम फोर्सका चाहिँ भाइहरू जुन छन्, युवा भाइहरू, उहाँहरूले चाहिँ तुरन्त त्यो अभियन्तालाई सेक्युरिटी दिने हिसाबले एउटा गठन गरिएको हो। र यसमा यति मात्र होइन, यसको चाहिँ नि उद्देश्य अलिकति व्यापक नै छ गङ्गाजी। अब राष्ट्रिय हाम्रो हो, राष्ट्रियता हाम्रो हो, पहिलो चाहिँ कर्तव्य हरेक नागरिकको चाहिँ राष्ट्रियता हुनुपर्छ है भन्ने भावनाले ओतप्रोत भएका अन्य अन्य जुन समूह छन्, व्यक्ति व्यक्तित्वहरू छन्, उहाँहरूमाथि पनि त्यस्तो किसिमको कुनै साङ्घातिक आक्रमण हुने भयो भने
डिल्लीजी, यो फोर्स जुन यहाँ गठन गरिराख्नु भएको छ, यो नेपालको स्वदेशी राजनीतिमा मात्रै यसले असर गर्छ कि अब जुन अहिले सीमा अतिक्रमणका कुराहरू छन् त्यससँग पनि जोडिन्छ यो विषय?
हजुर होइन, यो त बृहत नै भने नि त मैले, यो त बृहत किसिमको जहाँ जुन क्षेत्र अन्याय अत्याचार र शोषणको चाहिँ चक्रमा फँसिया छ त्यसका विरुद्धको लागि चाहिँ यो गठन गरिएको फोर्स हो।
धन्यवाद डिल्लीजी।
हजुर, यहाँलाई धन्यवाद।
जानकारी गराउन चाहेँ मैले सम्पूर्ण यो एपिक नेपाल म्युजिक अवार्डमा 2076 साल माघ 4 गते काठमाडौँमा नै हुन गइरहेको यस कार्यक्रममा शिल्पा युवराज्ञी हिमानी सरकारबाट प्रमुख आतिथ्य रहनुहुने कार्यक्रममा स्वयंसेवकको भूमिका चाहिँ हाम्रै एनिटाइम फोर्स एटिएम फोर्सलाई ले जिम्मा लिनेछ भन्ने म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरूलाई यो एटिएम फोर्स जुन छ, जुन हाम्रा नागरिक सेना भन्छौँ हामी यसलाई, नागरिक सेनाको रूपमा जुन युवाहरू त्यहाँ दस्ताको रूपमा अगाडि बढ्नु भएको छ, नागरिक दस्ता नागरिक सेनाको रूपमा यसलाई हाइलाइट गरेर देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू माझ हरेकको घर घरमा पुगोस् भन्ने हिसाबले न्युज बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो एनिटाइम फोर्स भनेको वास्तवमै यो नेपालका लागि नेपाली नागरिकले खडा गरेको फोर्सको रूपमा लिइदिनु हुन म आग्रह गर्दछु। अगाडि आउने क्या हामी
यो बाँड्नु पऱ्यो नि डाक्टर साहब।
अगाडि यहाँ बस्नु यहाँ।
यो त अहिले म पनि कुरा गर्छु केटाहरूलाई, भाइहरूलाई। पुर्याउनु न सरकारबाटै चाहिँ हामी तपाईँसँग गर्ने हो, त्यो चाहिँ
हजुर अहिले।
10 देखि 50 जनासम्मलाई रोजगारी दिने प्रतिबद्धता जाहेर आज यही मञ्चबाट गर्दछु। यो पनि किन गरेँ भने अभियानलाई अगाडि बढाउनलाई फेरि पनि यसै हुँदैन, भोकै कोही आफू मरेर अरूलाई बचाउन सक्दैन। त्यसको लागि यथास्थितिमा रहेर आफ्नो ठाउँमा बसेर यस अभियानलाई मनैदेखि यहाँ पाल्नुभएका र देश विदेशमा रहनुभएका विभिन्न अग्रज व्यक्तित्वहरू, मनकारीहरू र यो देशलाई माया गर्ने व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट त्यो हिसाबले सहयोग गरिदिनु हुनलाई पनि म आग्रह गर्दछु। एटिएफको बारेमा चाहिँ सम्पूर्ण उपस्थित यहाँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, साथै मिडिया मार्फत देश विदेशमा रहनुभएका सम्पूर्णमा तपाईँले एटिएफको बारेमा छर्लङ्ग पारिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।